कतारका अमीर आज आउने भएकाले देशभर सार्वजनिक बिदा। आज लोकतन्त्र दिवस 62 63को जनआन्दोलन सफल भएको दिन। राजतन्त्र हटेर लोकतन्त्र आउँदा देशमा के परिवर्तन महसुस गर्नुभयो, कमेन्ट गर्नुहोला। तराईमा शुक्रबारसम्म तातो हावा चल्ने, सतर्क रहन मौसम विभागको आग्रह। 9 महिनामा श्रम स्वीकृति लिएर विदेश जाने 5.5 लाख। गठबन्धन परिवर्तन भएर देशमा अन्यल र अस्थिरता बढ्यो, प्रवक्ता डाक्टर महत। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानी आज नेपालको 2 दिने औपचारिक भ्रमणमा आउँदैछन्। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलसँग कतारी विशिष्ट अतिथिले शीतल निवासमा भेटवार्ता गर्नेछन्। साथै उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको आयोजना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतारी अमीर नेतृत्वको प्रतिनिधिमण्डलबीच बुधबार द्विपक्षीय वार्ता हुनेछ। त्यसपछि उनीहरूको उपस्थितिमा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। कतारी अमीरको यो भ्रमणबाट नेपाल र कतारबीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। कतारी अमीर फिलिपिन्स र बंगलादेशको औपचारिक भ्रमण पूरा गरी यहाँ आउन लागेका हुन्। वैशाख 11 गते 2062 63को जनआन्दोलन सफल भएको दिन लोकतन्त्र दिवस। 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको सम्झनामा आज यो दिवस मनाइन्छ। 2063 साल वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। राजनीतिक दलको माग बमोजिम ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेका थिए। पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। जनआन्दोलनमा कमान्डर समेत रहेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सर्वदलीय सरकारले 2064 चैत 28 गते पहिलो संविधान सभाको चुनाव गराएको थियो। नेपालमा 10 वर्षसम्म सशस्त्र सङ्घर्षरत माओवादीलाई पनि शान्तिपूर्ण आन्दोलनमा ल्याउने आधारका रूपमा रहेको यो आन्दोलनलाई नेपालको राजनीतिक यात्रामा अत्यन्त महत्त्वपूर्ण रूपमा लिइन्छ। विगत केही दिनदेखि गर्मी बढ्दै गएको अवस्थामा आगामी शुक्रबारसम्म तराईमा तातो हावा चल्ने पूर्वानुमान गर्दै जल तथा मौसम विज्ञान विभागले तराईवासीहरूलाई सतर्क रहन आग्रह गरेको छ। विभागले तराईका 19 जिल्लामा तापमान अत्यधिक वृद्धि भई तातो हावा चल्ने भएकोले दिउँसोको समयमा बाहिर हिँडडुल नगर्न सुझाव दिएको छ। विभागले सोमबार विशेष बुलेटिन जारी गर्दै लामो समयदेखि नेपालभर फैलिएको तुवालोका कारण वातावरण बिग्रदो अवस्थामा रहेको र यहीबीच तापमान बढ्दो अवस्थामा रहेकाले तातो हावा चल्ने क्रम बढ्ने भएकाले आउँदो शुक्रबारसम्म सतर्क रहन आग्रह गरेको हो। चालु आर्थिक वर्ष 2080-81को 9 महिनामा रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेश जाने नेपाली युवाको संख्या 5.5 लाखको हाराहारीमा पुगेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आवको साउनदेखि चैत महिनासम्म रोजगारीका लागि 5,42,173 जनाले श्रम स्वीकृति लिएका छन्। चालु आवको 8 महिनामध्ये सबैभन्दा धेरै मङ्सिरमा 71,276 जना र सबैभन्दा कम कार्तिकमा 43,622 जना विदेशिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धन परिवर्तन भएसँगै देशमा अन्यल र अस्थिरता बढेको बताउनु भएको छ। सोमबार नेपाल प्रेस युनियन सुनसरीले इटहरीमा राखेको अन्तर्क्रिया कार्यक्रममा डाक्टर महतले देशमा भएको गठबन्धन परिवर्तनका कारण अन्यल र अस्थिरता सिर्जना भएसँगै वर्तमान नेतृत्व सरकारको आयु समेत छोटिँदै गएको बताए। एमालेसँग मिलेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने चर्चाबारे पछिल्लो समय छलफल।